वालिङको महोत्सव आयो, आउनु है गरौँला रमाइलो।
वालिङ महोत्सव 2075 यही माघ 17 देखि 28 गतेसम्म। स्थान वालिङ खेल मैदान। प्रादेशिक कृषि, पर्यटन, सांस्कृतिक सूचना प्रविधि एवं औद्योगिक व्यापार मेला फेरि आयो रमाउने बेला। प्रत्येक दुई दुई वर्षमा हुने नेपालकै चर्चित महोत्सव वालिङ महोत्सव। याद गर्नुहोस्, यही माघ 17 देखि 28 गतेसम्म वालिङ खेल मैदानमा सहभागी बनौ, भव्यताका साथ सफल पारौं। वालिङ महोत्सवको सफलता नै तपाई हाम्रो सफलता हो। महोत्सवका आकर्षणहरू: अन्तर्राष्ट्रिय माउन्टेन बाइक 100 किलोमिटर पहाडी साइकल यात्रा प्रतियोगिता, कृषि प्रदर्शनी, पर्यटन मेला तथा फोटो प्रदर्शनी, स्थानीय सांस्कृतिक कार्यक्रम तथा वेशभूषा प्रदर्शनी, स्थानीय उत्पादन तथा हस्तकला प्रदर्शनी, बाल उद्यान, हेलिकप्टर यात्रा तथा साहसिक प्याराग्लाइडिङ, आँधी खोलामा निर्मित तालमा डुङ्गा यात्रा, लोक दोहोरी गीत प्रतियोगिता, दैनिक राष्ट्रिय कलाकारहरूको विशेष प्रस्तुति, सूचना प्रविधि तथा शैक्षिक सामग्री एवं पुस्तक प्रदर्शनी। आयोजक वालिङ उद्योग वाणिज्य संघ, वालिङ स्याङ्जा।
हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईको संचारको सहयात्री।
नमस्कार। वालिङ टेलिभिजन एचडीबाट गण्डकी प्रदेश स्तरीय सातौं वालिङ महोत्सव समारोहसम्मको लागि सातौं वालिङ महोत्सव विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। सम्पूर्णमा हार्दिक स्वागत छ। म निर्भीक नारायण। दर्शक महानुभावहरू, 2054 सालमा स्थापना भएको वालिङ उद्योग वाणिज्य सङ्घले 2063 सालमा प्रथम वालिङ महोत्सव गर्न सफल भएको छ। त्यस पछाडि हरेक दुई दुई वर्षमा वालिङ महोत्सव हुँदै आएको छ र यही माघ 17 गतेदेखि 28 गतेसम्म सातौं संस्करण वालिङ महोत्सव गण्डकी प्रदेश स्तरीय हुँदैछ। त्यसै विषयमा रहेर हामी महोत्सवको अवधिभरसम्मलाई वालिङ महोत्सव विशेष कुराकानी गरिरहेका छौँ र वालिङ टेलिभिजन एचडीबाट तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ। आज पनि हामीसँग वालिङकै जुन सातौं महोत्सवकै विषयमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ वालिङ उद्योग वाणिज्य सङ्घका सदस्य तथा महिला उद्यमी विकास समितिका अध्यक्ष, सातौं महोत्सवका महिला संयोजक कविता भूषाल र महिला उद्यमी विकास समितिका कोषाध्यक्ष तथा सातौं वालिङ महोत्सवका विभिन्न पदहरूमा रहेर काम गरिरहनुभएका महिला हुनुहुन्छ दुर्गा थापा। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम।
मैले कविताजीबाट आजको कार्यक्रमलाई सुरुवात गर्न चाहेँ।
हस्,
महोत्सवको तयारी कतिको हुँदैछ?
एकदमै राम्रो तयारी भइरहेको छ।
के के गर्नु भएको छ अहिले?
अहिले हामीले अब सबै टोल भेलाहरू गऱ्यौँ अनि महिला अब दिदीबहिनीहरूलाई सबै ठाउँमा हाम्रो यहीँ पनि हामीले सबैलाई बोलाएर छलफल गऱ्यौँ र गाउँ गाउँमा हामी वडा वडामा पुगेर महिला दिदीबहिनीहरूलाई अब आफूले जानेका प्रतिभाहरूलाई लिएर अब हाम्रो यो महोत्सवमा आइदिनु भनेर हामीले उहाँहरूलाई निमन्त्रणा गरेका छौँ।
हजुर हजुर हजुर
पत्र मार्फत पनि हामीले निमन्त्रणा गरेका छौँ भने अब अहिलेको त अब हामीले जे होस् यो टिभी हरेक पत्र पत्रिकाहरूबाट मिडियाबाट नै उहाँहरूलाई एकदमै हामीले आमन्त्रण गरेका छौँ।
मिडियाबाट। हजुर, जे होस् महिलाको उल्लेख्य सहभागिता हुन्छ भन्नेमा हामी विश्वास गर्छौँ।
एकदम ढुक्क छौँ
कतिको उत्साहजनक छ सहभागिता हुनको लागि अथवा कतिको उत्साह छ महिलाहरूमा?
एकदमै। अहिले त हाम्रो दिदीबहिनीहरू पहिला जस्तो हुनुहुन्न रहेनछ।
हाम्रो यो सातौँ महोत्सवमा एकदमै धेरै अहिले हाम्रो स्याङ्जा जिल्लामा यो महिलामय नै बनाउने र हामीले यो देखाउँछौँ भन्ने चाहिँ हाम्रो एकदम महिलाहरूको यस्तो लक्ष्य छ कि।
हजुर, के तयारी छ त्यस्तो?
त्यसमा हामीले विभिन्न आमा समूहहरूलाई आफ्नो रेलीमा अनि आफ्नो मौलिकता अनि संस्कृति झाँकीहरू उहाँहरूले जानेका कुराहरू लिएर हाम्रो यो पहिलो 17 गते उद्घाटनमा पनि उहाँहरू उपस्थित हुनुहुन्छ र पछि पनि उहाँहरूका हरेक रत्यौली उहाँहरूले जानेका अब हरेक गीतहरू पछिल्लो उहाँहरूका हरेक नाटकहरू जेमा हुन्छ उहाँहरू के केमा आफ्नो भित्र महिला दिदीबहिनीहरूको रहेको कलाहरू लिएर हामी त्यहाँ उपस्थित हुनुहुन्छ।
हजुर, पक्षहरूमा आफ्नो भित्र रहेका कलाहरूलाई
एकदमै जागरुक र उहाँहरू एकदम कतिखेर त्यो 17 गते आउला जस्तो उहाँहरूलाई भएछ अहिले।
महसुस भएको छ।
हजुर
कलाको कुरा गर्नुभयो, दुर्गाजी आफैमा पनि एउटा कलाकारिता जस्तो रुचि राख्ने व्यक्ति हुनुहुन्छ। हामीले अस्ति पनि गीत सुनेका थियौँ। के छ महिलाहरू कलाकारिता क्षेत्रमा स्याङ्जा जिल्लामा त धेरै छन्, भनौँ एउटा राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरू पनि स्याङ्जा जिल्लाबाट छन्।
हजुर हजुर,
यो वालिङ महोत्सव अवधिलाई कसरी हेर्नु भएको छ तपाईँले महिलाहरूको विषयमा?
एकदमै महिलाहरूको सब हामीले जहाँसम्म अहिले पनि कलाकारहरूमा महिलाहरूलाई बढी ल्याउने प्रयास गरेका छौँ। अब महिला र पुरुष बराबर, तर महिला नै सहभागी बढी बनाउने भन्ने हाम्रो लक्ष्य छ। अब हेरौँ, त्यो त समयले पनि बताउला। अनि त्यही हो, कलाकारहरू महिलामा एकदमै राम्रो राम्रो हुनुहुन्छ। अब तपाईँहरूले पनि सुनिरहनु भएको छ। अब त्यही नै हो।
तपाईँहरू दुइटै एउटै उद्यमी महिला उद्यमी विकास समितिका अध्यक्ष र कोषाध्यक्ष हुनुहुन्छ, हाम्रो लागि सौभाग्य हो।
हजुर, धन्यवाद।
म कोषा अध्यक्षसँग त आउनेछु, पहिला कोषाध्यक्षसँग भनौँ।
हजुर,
अब तपाईँसँग के सोध्न चाहन्छु भने अहिलेसम्म तपाईँहरूले जुन नेतृत्व गरिरहेको संस्थामा कतिजना महिला आबद्ध हुनुहुन्छ?
हाम्रोमा महिला भन्नाले हाम्रो समितिमा भन्नुभयो कि उपसमिति हाम्रो 11जना छौँ।
उपसंयोजक छ नि जुन उद्योग वाणिज्य सङ्घ अन्तर्गत? हजुर,
अनि त्यसपछि माथि 2जना गरेर 13जना महिला हुनुहुन्छ वाणिज्य सङ्घमा।
सबै गर्दाखेरि उद्यमशीलतालाई जोड्दाखेरि तपाईँ आफै एउटा व्यवसाय पनि हुनुहुन्छ कविताजी।
हजुर, सबै गरेर।
हजुर।
यो महिला मात्रै वालिङ क्षेत्रभित्र रहेका व्यवसायहरू कति छन्?
हाम्रो अब महिला मात्रै हाम्रो वाणिज्य सङ्घमा भएको त 460 हुनुहुँदो रहेछ।
हजुर,
अब बाहिर त महिलाहरूले धेरै व्यापार गर्नुभएको छ व्यवसायमा।
अझ आउन बाँकी रहेछन्।
एकदमै अब हाम्रो वाणिज्य सङ्घमा आउन त बाँकी हुनुहुन्छ, तर व्यापारबाट एकदमै राम्रो त महिलाहरूले नै गर्नुभएको छ हाम्रो यो क्षेत्रमा त अझै बढी।
हजुर
अब उहाँहरू बिस्तारै बिस्तारै अब त्यो वाणिज्य सङ्घमा पनि आफ्नो उद्योग आफैले महिलाले आफै गरेर, पहिला हाम्रो पुरुषहरूले गरेको पुरुषहरूको नामबाट महिला अगाडि लाइन्थ्यो भने अहिले महिलाहरू आफैले उद्योग खोलेर अनि आफूले जानेका हस्तकलादेखि लिएर जे होस् आफ्नो नाममा अब फर्म राखेर उहाँहरू आउन चाहिँ एकदमै आइराख्नु भएको छ अहिले वाणिज्य सङ्घमा।
हजुर, उहाँहरूको नेतृत्व विकासको लागि तपाईँहरूले के गर्नुभएको
अब हामीले समय समयमा उहाँहरूलाई दुई दुई महिनामा महिलाहरूलाई अब कुन किसिमको गर्ने त, गाउँको लागि कस्तो गर्ने तालिम, बजारको लागि कस्तो गर्ने भनेर हामीले अब दुई दुई महिनाको फरकमा उहाँहरूलाई हामीले तालिमहरू दिइरहेका छौँ। अब उहाँहरूले कस्तो सक्नुहुन्छ, जस्तो अब हाम्रो तालिममा अब 30 जनाको ग्रुपमा आउनुभयो भने अब 25 जना चाहिँ एकदमै आफू उद्यमी भएर निस्किनुहुन्छ र उहाँहरूले एकदम काम गर्न सफल हुनुभएको छ।
छ? जो समग्रमा सहभागिता र अहिले उत्साहजनक परिस्थिति छ भन्न खोज्नु भएको थियो।
हजुर हजुर।
दुर्गाजी, तपाईँसँग जोडिनु पर्दाखेरि अब यहाँका जति पनि महिलाहरू हुनुहुन्छ, तपाईँ एउटा कोषाध्यक्षले हेरिरहनु भएको छ, त्यसको नेतृत्व महिलाले मात्रै यो गर्न सक्छन् भने यो यति यति रकम जुटाएर पनि हामीले यो गरिरहेका छौँ भन्ने केही उदाहरणीय कामहरू गर्नुभएको छ?
हजुर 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 हजुर, एकदम छ। अहिलेकै भर्खरको गएको हरितालिका तिजमा हामी महिलाहरूले मात्रै आर्थिक पाटोदेखि लिएर कार्यक्रम नै हामी महिलाहरू सबै टिम मिलेर नै सफल पारेका थियौँ। योभन्दा अगाडिको भन्दा यसपालिको हाम्रो आर्थिक रूपले अनि कार्यक्रमहरूको रूपले पनि एकदमै राम्रो भएको थियो। त्यो एकदम छ।
तपाईँ विभिन्न उपसमितिहरूमा रहेर महोत्सवलाई हेरिरहनु भएको छ, यसमा पनि महिलाले यो यो कारणले सफल पार्न सक्छौँ, हामी यो यो कारणले लागेका छौँ भन्ने भनाइ के छ त?
हजुर हजुर, एकदम। अब महिला त्यसै त अब महिला नै हाम्रो अब वालिङ नगरपालिकामा लगभग 200 कतिवटा 212वटा आमा समूह हुनुहुन्छ होइन।
हजुर,
त्यसमा हामी सबैलाई निमन्त्रणा गरेको छ। त्यसमा अझै थप पनि हुनुहुन्छ भन्ने सुनेको छ। महिलाहरू नै आउनुहुन्छ भनिहाल्यो नि। अब उहाँहरू कलाकारमा आउनुहुन्छ, कुनै आफ्नो सिप लिएर आउनुहुन्छ, कसैले रमाइलो हेर्न आउनुहुन्छ, कसैले आफ्नो उत्पादनलाई टेवा दिने गर्नुहुन्छ, अब कसैले जे छ आफ्नो प्रतिभा त्यसो नै देखाउने गरी आउनुहुन्छ। अहिलेको अझै विशेष फरक हुने जस्तो लाग्छ मलाई एकदम।
विभिन्न कुराहरू लिएर आउँदै हुनुहुन्छ।
हजुर, एकदमै।
महोत्सवलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले पहिलाको महोत्सवभन्दा अहिलेलाई एकदम फरक तरिकाले, जस्तो हाम्रो आर्थिक सङ्कलन हुनेदेखि लिएर हाम्रो वालिङ सिटी स्मार्ट सिटी हुँदै गर्दाखेरि यसलाई पनि चिनाउन अझै अहिलेको महोत्सवले धेरै उस टेवा पुर्याउनेछ भन्ने लागेको छ। अब त्यही नै हो र राम्रो नै हुन्छ जस्तो लाग्छ।
तपाईँ महिला संयोजक पनि हुनुहुन्छ सातौँ महोत्सवको।
हजुर
अब महिला संयोजक भइसकेपछि महिलाहरूको कार्यक्रमलाई तपाईँले प्रायोरिटी दिनुहुन्छ पक्कै पनि।
हजुर
त्यहाँ चाहिँ अहिले रतौली प्रतियोगिता पनि भन्नुभएको छ, भर्खरै पनि भन्नुभएको छ, कसरी व्यवस्थित गर्दै हुनुहुन्छ?
हजुर। हामीले कसरी गरेछौँ भने अब महिलाहरूलाई अब हामीले लगभग 30वटा जति, अब हाम्रो 12 दिनको कार्यक्रममा 30वटा जति रत्यौलीको अब ल्याउन जे होस् सबै गाउँतिर धेरै जान्नु भएको अब महिला दिदीबहिनीहरूले अब आफ्नो जे होस् अब हामीले बाहुनले त रत्यौली बढी जान्यो भने अब गुरुङ मगरहरू अरू हुनुहुन्छ नि, अब अरू सम्पूर्ण दिदीबहिनीहरूले आफूले जानेको आफ्नो मौलिकतामा आफ्नो चलनमा के छ त्यो पनि अब लिएर आउन हामीले अनुरोध गरेका छौँ होइन।
हजुर हजुर।
त्यसमा चाहिँ अब रत्यौली धेरै आउँछ, अब रत्यौली भनेर अलिकति छोडिदिँदाखेरि सजिलो भएको भएर त्यो गरेको। उहाँहरूले अनेक अब त्यसमा उहाँहरूले जानेका कुराहरू आफ्नो मौलिकतामा के छ, आफ्नो चलनमा के छ त्यो सम्पूर्ण लिएर आउँदाखेरि हामीले व्यवस्थित कसरी गरेका छौँ भने एउटा टिमलाई दिनको दुईवटा टिमलाई मात्रै हामीले प्रवेश गराउने र त्यो दुईवटा टिमलाई प्रवेश गराउँदाखेरि हामीले 1500 रुपियाँ त्यहाँ आएर उहाँहरूले कार्यक्रम देखाउँदाखेरि हामीले केही गर्न नसकेको भएर अहिलेको कार्यक्रममा महिलाहरूलाई अलि बढी हामीले बोलाउनै छ नै, अलिकति अब उहाँहरूलाई खुसी बनाउन, उहाँहरू आउनुहुन्छ, दुःख पाउनुहुन्छ, जानुहुन्छ, तर हामीले केही गर्न नसकेको भएर अहिले विशेष महिलाहरूलाई नै हामीले दिएका छौँ।
प्रोत्साहन दिनको लागि यो त एउटा प्रतियोगिता पनि हो कि होइन?
हो, हजुर हजुर हो,
भने पछाडि सबै टिमहरू प्रतिस्पर्धा पनि गर्नेछ।
त्यही हो, फर्स्ट सेकेन्ड थर्डले पुरस्कार पाउनुहुन्छ। अनि फेरि उहाँहरू आएकोमा पनि हामीसँग जो दर्ता हुनुहुन्छ र उहाँहरूले कार्यक्रम हामीलाई देखाउन सक्नुहुन्छ, अब राम्रो नराम्रो त के हुन्छ होइन, उहाँहरू आएकोमा पनि हामीले फेरि 1500 रुपियाँ उहाँहरूलाई चिया खर्चो भनेर पनि हामीले त्यो राखेका छौँ।
अहिलेसम्म कति दर्ता भएको छ तपाईँ?
अहिलेसम्म त लगभग 12-13वटा त्यो फोन मार्फत आइरहेको छ।
हजुर।
हामीले चाहिँ त्यही 17 गते नै हजुरहरूले लिएर आउनु, हामीले त्यही दिन टिप्छौँ भनेर भनेका छौँ।
दर्ता शुल्क चाहिँ कति छ
शुल्क त हामीले 500 मात्रै राखेका छौँ।
ग्रुपमा हुने आमा समूहबाट?
हजुर, ग्रुपमा अब उहाँहरूको पनि अब 7जना सकेसम्म टिममा 7जना 10जनाको भन्दा नभओस् भन्ने चाहिँ हामीले उहाँहरूसँग अनुरोध गरेका छौँ।
रतौली भन्ने बित्तिकै हामीले हाम्रा आमाहरूलाई सम्झिन्छौँ, हजुरआमाहरूलाई सम्झिन्छौँ।
हजुर,
अहिलेका नयाँ पुस्तालाई सम्झन त्यति गाह्रो छ। मैले तपाईँलाई भन्दा पनि दुर्गाजीलाई जोड्न चाहेँ, यो नयाँ युवा युवतीहरूमा रतौलीको माहौल चाहिँ कस्तो छ?
हजुर। रतौलीको माहौल यस्तो छ, अब सहरी क्षेत्रमा त त्यति साह्रै छैन देखियो। अब हाम्रो त जे भए पनि स्याङ्जा जिल्ला, अब रतौली के अरे के भन्छ लोक संस्कृति उसको गरेर नयाँहरूमा पनि अहिले एक दुई साल अगाडिबाट अलि हो कि जस्तो लागेको छ। अब अलि के सहभागीहरू हुने गर्ने हुन्छ कि जस्तो लाग्छ।
गर्नुहुन्छ कि जस्तो लागेको छ, तर कतिपय ठाउँमा त्यस्तो सहभागिता देखिँदैन।
छैन, देखिँदैन, उही बुढापाका आमाहरूले मात्रै गर्नुहुन्छ नि, तर होइन अहिले त टिनेजहरूले पनि गर्नुहुन्छ जस्तो लाग्छ है मलाई।
किन यस्तो भयो होला कविताजी?
अब अहिलेको हरेक
तपाईँहरूले, मैले रोक्न चाहेँ, तपाईँहरूले नयाँ पुस्तालाई तान्न नसक्या हो कि पुरानो संस्कृति यो हो है रतौली भनेको यस्तो हो है भनेर जान्न नसक्या पो?
हामीले त्यही पुरानो बिर्सिन छ कि भनेर जे होस् हाम्रो चाहिँ अहिले यो जस्तो टिभीहरूमा आउँछ हरेक रत्यौली भन्दाखेरि अलि केटाहरूले पनि गाइदिने के, केटाहरूले पनि गाइदिँदाखेरि अलि गीत बाहिर अब आमाहरूले गाउने भन्दा केही फरक हुँदाखेरि अलिकति केही भएको हो कि, अब नयाँले गाउन अलि नजानेको हो कि जस्तो भएर अब हामीले चाहिँ आमाहरूलाई त सम्झिन्छौँ, तर अहिले आएका कलाकार भाइ बहिनीहरूले एकदमै नयाँ नयाँ ल्याउनुहुन्छ तर राम्रो छ। त्यो हुँदाखेरि अब उहाँहरू रत्यौलीतिरै जाने कि अरू लोक गीतहरूमा अरू अरू गीतमा गइदिँदाखेरि पनि हामीले अहिलेका भर्खर अब हाम्रो एजका दिदीबहिनीहरूलाई अलि हामीले ल्याउन नजानेको हो कि, हामीले पनि गीत त्यति नजानेको भएर यस्तो भएको हो कि जस्तो लाग्छ।
अरू अरू बाहिरी कुरामा हजुर
अझ यसरी विस्तृत रूपमा जाँदाखेरि रतौली भन्ने बित्तिकै बिहामा केटाको घरमा गाइन्छ होइन, बुझ्दा सरल रूपमा
हजुर
एकदम।
बुझ्दाखेरि तपाईँले भनेअनुसार त कलाकारिता क्षेत्रमा लगेकाले एउटा क्यासेट निकाले अथवा गीत निकालेर रतौली गाइदिए त्यो राम्रो आएको छ भन्नुभयो।
हजुर
तर गाउँमा त्यो क्यासेटले गीतले छुँदैन, आफ्नै मादल हुन्छ, आफ्नै भाका हुन्छ, आफ्नै स्वर हुन्छ, आफ्नै डान्स हुन्छ, आफ्नै ताल हुन्छ होइन। त्यहाँ आमा बुबाहरू धेरै हुनुहुन्छ, के अरे आमा दिदीबहिनीहरू धेरै हुनुहुन्छ त्यहाँ, हजुरआमाहरू पनि हुनुहुन्छ त्यहाँ। तर अहिलेको त्यो अवस्था गाउँमा त्यही क्यासेट लगाएर बजाउने अथवा नाच्ने त छ, तर त्यो परम्परालाई निरन्तरता दिनको लागि आफ्नै मादल आफ्नै तालमा युवा युवतीहरू त छैनन्।
छैन।
त्यही विषय सोध्दै थिएँ मैले,
हो,
यस मैले भन्न चाहन्छु, यस्तो पनि भयो कि अब हाम्रो आमाहरूको पालामा, पुरानो पालामा जुन जनता जाने भनेर जम्मै जेन्ट्सहरू भनौँ मात्रै जानुहुन्थ्यो, बुवाहरू पार्टी मात्रै जानुहुन्थ्यो, अब हाम्रो त लेडिजहरू जानुहुन्थेन।
त्यसमा तपाईँ के भन्नु? हो,
अहिले त कस्तो भइदियो भने घरमा एउटा लेडिज पनि नहुने के, सबै जनता जाने प्रविधि चलेर पनि हाम्रो रतौलीमा कम भएको कि जस्तो मलाई हेर्दाखेरि त्यस्तो महसुस भएको छ है।
जस जन्तीले गर्दाखेरि रतौली कम भयो भन्ने हो।
जन्तीले किनभने आमा, भाउजू, सानीमा, ठुली आमा, हरेक मान्छे जुन पहिला त तीन कन्ने दिदीबहिनी मात्रै जानुहुन्थ्यो भने अहिले हरेककै गाउँको नातो पर्नेदेखि लिएर आफ्नो इष्टमित्र हुन्छ, अलिकति छोको पनि लेडिजहरू जाने बढी प्रचलन भएको कारणले पनि हाम्रो रतौलीमा थोरै बिर्सिँदै गएको हो कि जस्तो मलाई चाहिँ लागिरहेछ है, म आफूले देखेको कुरा भनेको।
यसलाई संरक्षण गर्न के गर्नुपर्छ जस्तो लाग्छ?
त्यही नै हो, हामी नयाँ अब आउने पिँढीहरूले हामी पनि त्यसमा लागेर त्यही हो, जनता जाने नै थोरै कम गर्नुपर्छ कि जस्तो, यहीँ रमाइलो गरौँ भनेर आफैले वातावरण सिर्जना गर्ने हो कि जस्तो पनि लाग्छ है मलाई आफूले जानेको कुरामा, अब आफ्नो मेरो विचारमा।
ठिक छ, रतौलीभन्दा बाहिर रहेर फरक प्रसङ्गमा महिलाहरूले मौसममा के कस्ता अन्य कुराहरू प्रदर्शन गर्न सक्छन्?
उहाँहरूलाई हामीले अहिले 10वटा स्टलहरू पनि छुट्याएका छौँ। अब गाउँ गाउँमा जे हुन्छ, अब गुन्द्रीदेखि लिएर कोदाको पिठो, मकैको पिठो, मकै अनि अब खुदोहरू होइन, अचारहरू, उहाँहरूले बनाएको बेसार, हरेक कुराहरू, फापरको पिठोहरू, अब उहाँहरूले गराउन जानेको अब हस्तकलाहरू सम्बन्धी पनि अब मुढा बुन्न जान्नुहुन्छ होइन, उहाँहरूले दुना टपरी भयो, अनि गएर अब हातबाट बनाउने हरेक कुराहरू देखि लिएर उहाँहरूलाई चाहिँ हामीले एउटा महिलाहरूले सबै ठाउँबाट जति ल्याउनुहुन्छ उहाँहरूलाई चाहिँ एउटै हामीले एउटा यो महोत्सवभित्र चाहिँ हामीले एउटै कोसेली घर बनाएर उहाँहरूलाई राख्न खोजेका छौँ होइन।
हो, अचारहरू, दुना टपरी भए,
भिन्दा भिन्दै स्टलहरूमा त सबै पुग्दैन होला सबैको सामानहरू, तर एउटै स्टलमा उहाँहरूले रेट लेखेर राख्ने, हामी त्यहाँ आउनुहुन्छ, खर्च गर्नुहुन्छ, तर उहाँहरू जाँदा पनि केही लिएर जानु, उहाँहरूले आफूले गरेको सिपलाई जेसुकै भओस् उहाँहरूले त्यो पैसा पनि हामीलाई अब यहाँ बेचेर त्यो पैसा पनि उहाँहरूलाई लिएर जाने भनेर पनि एउटा हामीले त्यो कुरा पनि राखेका छौँ।
त्यो स्टल चाहिँ तपाईँहरूले फ्रीमा उपलब्ध गराउनु भएको छ?
हजुर, त्यो चाहिँ फ्रीमा उहाँहरूले ल्याएको सामानै त्यसरी भयो भने पनि 10वटा स्टलहरू उहाँहरूलाई राखिया छ, हजुर पाउनुहुन्छ।
पाउनुहुन्छ?
भएन भने एउटैलाई त्यो 3टा 4वटा स्टललाई एउटै बनाएर सबैको सामान अट्ने हेरी र सबैको मूल्यहरू त्यहीँ टाँसेर राखिदिएर अनि उहाँहरूले गरेका कुरा जेसुकै भउन्, दुना टपरीदेखि लिएर त्यो पनि हामीले महोत्सवमा हरेक होटेलहरूलाई अनुरोध गरेर यो प्लेटहरू नचलाउनु, यही दुना टपरीमा खाइदिनु भनेर हामीले अनुरोध गरिरहने हो होइन, गरिराखेका छौँ। र अब अरू अब अन्य सामानहरू पनि हामीलाई महिलाहरूलाई त चाहिने कुरा नै उहाँहरूले ल्याउनुहुन्छ, त्यही भएर अब ढाकादेखि लिएर उहाँहरूले जानेका मोडा भयो, अब बुटिङहरू भयो, उहाँहरूले जानेका सिपहरूलाई ल्याएर यो महोत्सवमा हामीलाई देखाइदिनुहोस्, प्रदर्शन गरिदिनु र यसबाट आउने पैसा पनि हजुरहरूले हामीलाई बेचेर जानु भनेर हामीले उहाँहरूलाई अब मागिराखेको छौँ।
हो, डलहरू भयो।
जस्तै हस्तकला सम्बन्धीहरू अब उहाँले भने चाहिँ अरू त भयो, जस्तो जे सिप छ नि, सिप भनेको त अब जे पनि पर्न सक्यो होइन, मोडादेखि लिएर हरेक कुरा पऱ्यो, गुडियाहरूदेखि लिएर झोलाहरू, हस्तकला सम्बन्धीदेखि लिएर उहाँहरूले उत्पादन गरेको सामानहरूदेखि लिएर सबै गर्नलाई महिला दिदीबहिनीहरूलाई स्टलको व्यवस्था छ।
हो,
त्यही हो आफूले
कतिको सहभागिता हुने देख्नु भएको छ तपाईँहरूले, अनुमान गर्नुभएको छ?
होइन अहिलेसम्मको अनुमान र अहिलेसम्मको हामीले गरेको प्रचार अथवा हामी मार्फत आए जानकारी अनुसार एकदमै राम्रो हुन्छ जस्तो लाग्छ।
जति पनि आमा समूहहरू तपाईँहरूसँग आबद्ध हुनुहुन्छ, अहिले आइरहनु भएको छ सम्पर्कमा, आउन नसकेका आमा समूहहरू गाउँ गाउँमा छन्, स्याङ्जा जिल्लाका धेरै ठाउँमा छन्, बजार एरियालाई छोडेर गाउँमा जाँदाखेरि 14वटा नगरपालिकाभित्र धेरै छ, तिनीहरूसँगको पहुँच राख्नको लागि के गरिरहनु भएको छ?
हजुर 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 हजुर। अब हामीले त त्यो त अब पहिला कुरा त अब सबै ठाउँमा हामीले चिनेर पनि अब सकिएन होइन। त्यही भएर पत्रिका मार्फत, मिडिया मार्फत नै उहाँहरूलाई हामीले आह्वान गरेका छौँ। उहाँहरू अब कसरी हुन्छ हामीसित सम्पर्क गरिदिनु, फोन नम्बरहरू हामीले दिइराखेका छौँ। र यही अब हामी यसरी नै उहाँहरूलाई हामीले अहिले पनि आह्वान गर्न चाहन्छौँ कि जसरी यो मिडिया हेरेर बस्नुहुने, समाचार हेर्ने, पत्रिकाहरूबाट अब एफएमहरूबाट हामीले यो प्रचार गरिरहेका छौँ। उहाँहरू जसरी हुन्छ हाम्रो यो महोत्सवमा हरेक ठाउँ ठाउँ कुना कुनामा भएका दिदीबहिनीहरू यहाँ उपस्थित हुनु र आफ्नो प्रतिभाहरू हरेक अब उद्यमदेखि लिएर आफूले आफूभित्र रहेका जानेका कुराहरूलाई, नाचगान सबै कुरालाई उहाँहरूलाई हामीले एकदमै कसरी हुन्छ उहाँहरूलाई एकदम यहाँ आउनलाई हामीले अनुरोध गरेका हौँ।
होइन, हामीले सकेसम्म उहाँले भने चाहिँ अनुरोध यहाँबाट अब मिडिया त भइहाल्यो, हामीले चिठीहरू पनि पठाएका छौँ। अब हामीले भनौँ बेला बेला अब बिस्तारै अब भोलिदेखि वडाहरूमा जाने प्रयास कोसिस पनि गरिरहेका छौँ। प्रत्येक वडामा गएर वडा अध्यक्षज्यूहरूलाई भेटेर अनि चिठीहरू पनि दिएर अब जस्तो आमा समूहहरूलाई जम्मा कति गर्न सकिन्छ अथवा गर्न सकिन्छ त्यो माहौल पनि गर्ने विचार गरेका छौँ।
छिटै भएन र?
त्यसले गर्दाखेरि राम्रो हुन्छ होला अथवा थाहा नपाएकोले पनि पाउनुहुन्छ होला भन्ने आशामा छ।
महोत्सवलाई मात्रै मैले जोड्न चाहेन दुर्गाजी, तपाईँ कोषाध्यक्ष पनि हुनुहुन्छ महिला उद्यमी विकास समितिको, सम्भवतः कार्यकाल सम्हालेर अहिले यहाँसम्म आउनु भएको छ, महोत्सव सफल पार्न लागिरहनु भएको छ, दुवैजना हुनुहुन्छ यहाँ।
हजुर हजुर हजुर,
तपाईँहरू दुवैजनालाई मेरो यो एउटै प्रश्न के रहन्छ भने महोत्सवको विषयलाई मात्रै लिएर गाउँ गाउँ जाने होइन कि पहिलादेखि पनि तपाईँहरू गाउँ गाउँमा उद्यमशील बन्नुपर्छ भन्ने कुराहरू लिएर जानुभएको छ?
होइन, एकदम एकदम हो। ए गएको गाउँ गाउँमा जानु त बरु त्यति गएको छैन मलाई। जे होस् वाणिज्य सङ्घले बेला बेलामा उद्यमी बन्नुपर्छ, महिलाहरू पनि घरमै गाउँमा बसेर ट्रेनिङ दिएर जे होस् ओ त गाउँ गाउँमा।
यही ट्रेनिङ दिनुभएको छ भन्ने कुरा उहाँले बताइसक्नु भएको छ। मेरो प्रश्न यो हो कि जति पनि त्यो पहुँच नपुगेका महिला आमाहरू हुनुहुन्छ, जसले तपाईँले जान्दै नजानेका, हामीले देख्दै नदेखेका कुराहरू पनि उहाँहरूले बनाइरहनु भएको छ, बनाइरहनुहुन्छ कहिलेकाहीँ होइन?
हजुर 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 हजुर
तर त्यस्तो अवस्थामा तपाईँहरू पुग्नु भएको छैन,
पुगेछौँ, दुई चार ठाउँमा पुगेछौँ, देखेछौँ। अब त्यसको पनि तयारी अब बिस्तारै गर्दैछौँ। अब हजुरले नै भन्नुभयो।
दुई चार ठाउँमा मात्रै पुग्नु भएको रहेछ।
हजुर
थोरै कमजोरी कमी हो अथवा थोरै भएको हो कि भन्ने जस्तो लाग्छ तपाईँलाई
होइन, हामीले
हो,
अध्यक्षको नाताले?
एकदमै कोसिस त गरेका छौँ होइन। अब बेसरी हाम्रो वाणिज्य सङ्घमा बजेट पनि नहुने होइन भन्नुपर्दाखेरि, अनि हामीले अब बाहिरबाट आएका अलिअलि बजेटलाई लिएर अब हामीले सकेको अब गाउँकोलाई हामीले यहाँ ल्याएर गाउँमै चाहिने खाले हामीले तालिम गराएका छौँ।
ए हो हो हो।
बजारको लागि फेरि बजारमै मिल्दोजुल्दो तालिम गराएका छौँ होइन। सबै कुरा एकदमै गर्न कोसिस त गरिराखेका छौँ।
हामीले नसकेको भन्नुपर्छ। अब बिस्तारै गर्न एकदम पुग्नै अहिलेसम्म नसके, अब पुग्नु अब जाँदैछौँ।
होइन, नसकेको भन्दा पनि त्यो ठाउँ जहाँमा पुग्नै पर्ने छ, अवस्था पुग्नै पर्ने छ, अब जाँदै हुनुहुन्छ भन्ने कुरा हो।
अहिलेको अब हामी जे होस् अब हामी यो महोत्सव सकेपछि एकदमै गाउँ गाउँ अब वडाहरूमा,
अब चाहिने
हो
अनि अहिले पहिला त हामी वडा पनि एकै ठाउँ थिएन होइन, त्यो हुँदाखेरि अलिकति टाढा भइरहेको थियो भने अहिले नगरपालिका आफ्नो नगरपालिका भनौँ, अब बाहिरको पनि हामी त बल गरेका छौँ।
हो छ।
अझै यो 14 वडालाई त हामीले खोजी खोजी हामी गाउँमा टोल टोलमा गएर आमा दिदीबहिनीहरूलाई समूह बन्नुहोस्, समूह बनेर अब हामीले यहाँ के ल्याउन सक्छौँ, यो ठाउँमा के चाहिन्छ, त्यो कुरालाई हामी एकदम आउन खोजिराखेका छौँ। हजुरहरूले हामीलाई बोलाइदिनुहोस्, अब हामीले सकेको हामीले जानेको ज्ञानहरू हजुरहरूलाई दिन्छौँ भनेर भनेका छौँ।
यस्तो भयो कि अब हामीहरूले बोलाउनु पनि उहाँहरूले पनि अलिकति चासो के छ, अब उहाँहरूको समस्या के छ अनि कसरी समाधान हुन्छ भने उहाँहरूले पनि खोज्दै आउनु पर्यो।
इन्ट्रेस्ट कतिपय ठाउँमा नबुझेको पनि हुनसक्छ होइन।
हो त्यो पनि त्यस कारणले एकदमै।
मैले तपाईँहरूलाई यो प्रश्न किन जोड्या हो भने तपाईँहरूले लिडिङ गरिरहनु भएको छ, उहाँहरूको नेतृत्व गरेर वालिङ नगरपालिकाभित्र बसिरहनु भएको छ, त्यसकारण जोड दिनुपर्छ है भन्ने कुराले मात्रै राखेको हो, अन्यथा होइन।
हजुर हजुर
अब महोत्सवतिरै लागौँ। महोत्सवभित्र त अब महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ, आउनुहुन्छ, उहाँहरूलाई चाहिँ भनौँ न एउटा हिसाबमा पुरुषको तुलनामा महिला भनेपछि महिला नै भन्नुहुन्छ तपाईँहरूले, महिलाको कुरा गर्दाखेरि धेरै कुराहरू नगरौँ, यहाँ धेरै कुराहरू छन् होइन, तर भित्र आइसके पछाडि हामी यो तरिकाबाट उहाँहरूलाई व्यवस्थित रूपमा राख्नेछौँ भन्ने कुराहरू केही छ?
हजुर हजुर हजुर। व्यवस्थित रूपमा यस्तो हो, उहाँहरूलाई आउन यहाँसम्म आउनुहुन्छ, आएपछि सक्दोसम्म सकेसम्म हामीले उहाँलाई के के सकिन्छ। अब उहाँले भने चाहिँ अघि 1500 के भन्नुभएको थियो उहाँले भने चाहिँ, अनि अब त्यही नै होला होइन, अरू त के व्यवस्था छ?
दिनुहुन्छ,
त्यही हो, अब उहाँहरू आउँदाखेरि हामीले के गर्छौँ भने अब
आउन जानको लागि तपाईँहरूले त्यही व्यवस्था दिनुहुन्छ
आउन जानको लागि त अहिले छैन होला।
होइन? 1500 भनेकै आउन जानको लागि हुनेछ होइन, सरल रूपमा बुझ्दाखेरि त्यही हो होइन।
त्यो आउन जानको लागि त्यो नै भयो। अब सरल रूपमा हजुर उहाँले कार्यक्रमहरू लिएर आउँदाखेरि कतिजना टिम आउनुहुन्छ, अब त्यही नै भयो, त्यही नै हो अहिलेको लागि हाम्रो।
त्यसपछि कसलाई के हुन्छ? आमा समूह बाहेक आमा समूहमा हुन त युवतीहरू पनि आबद्ध हुनुहुन्छ, अन्य कुराहरू के छन्?
हजुर
अब दुना टपरीको कुरालाई जोडिरहेको छु मैले। तपाईँ रतेउले जस्तै दुना टपरी पनि अहिले लोपोन्मुख हुँदै गएको छ।
हजुर।
तपाईँलाई दुना टपरी लगाउन आउँछ?
एकदम आउँछ आउँछ।
आउँछ। तपाईँलाई त आउँछ पक्कै पनि, सोध्नु पर्दैन।
आउँछ।
अब यो चाहिँ अहिलेका युवतीहरूमा पनि भनौँ न, हामीलाई त मलाई त अब थाहा नै छैन, हामी युवाहरूलाई त सोध्नै परेन होइन, युवतीहरूमा पनि हट्दै गएको छ नि त, तपाईँहरू सिकाउनै नसकेहरू।
हजुर। होइन, हामीले एकदमै अब हामी आफैले ठिक्क जानेका छौँ। पहिला आमाहरूले, पुरानो आमाहरूले जस्तो त हामीले पनि जानेका छैनौँ। अहिलेको हरेक कामहरू के भयो भने युट्युबबाट हेर्ने कुरा भयो कि तपाईँले जे पनि पऱ्यो भने हामीले यसबाट हेरेर पनि गर्छौँ भन्ने
ए,
त्यो पनि भयो, मान्छे आफै सोखिन भयो कि अब जस्तो
कुरा चाहिँ
तर एउटा कुरा मैले जोड्न चाहेँ, युट्युबमा टपरी कसरी बनाइन्छ भनेर अहिलेसम्म हालेको छैन जस्तो लाग्छ।
मैले
हरेक कुराहरू के अब।
त्यो पनि होला। त्यो युट्युबको कुरा भन्दा नि कस्तो भने मान्छे सोखिन भयो जस्तै थाहा छ नि, अब टपरीमा खाँदा भुइँमा बसेर खाँदाखेरि पहिलाको जस्तो त छैन नि त। अब मान्छे परिवर्तन हुँदै गयो समय अनुसार, उसको संस्कारलाई जोगाइराख्नलाई।
छैन। तर संस्कारलाई जोगाइराख्नु, जस्तै तपाईँले सिक्नुभयो, तपाईँको छोरीले सिक्नुहोला अथवा बहिनीले सिक्नुहोला, उहाँको हाम्रो दिदीबहिनीहरूले सिक्दै जानुहोला भन्ने कुरा।
हजुर हजुर, त्यो त हामी फ्यामिलीहरूलाई आफैले सिकाउनु पर्यो घरमा बसेर। अब हाम्रो यो है पुरानो चलन यस्तो छ भने अब छोराहरूलाई गर्ने कुरा र छोरीहरूले गर्ने कुरा त सिकाउन अब हाम्रै कर्तव्य हुन्छ बुवा आमाको भन्नु पर्यो।
ठिक छ, महोत्सवको विषयमा हामी आउनेछौँ।
हजुर।
दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ वालिङ टेलिभिजन एचडीबाट सातौँ वालिङ महोत्सव विशेष कार्यक्रम हाम्रो गौरव हाम्रो शान, वालिङ महोत्सव हाम्रो पहिचान भन्ने मूल नाराका साथ यही माघ 17 गतेदेखि 28 गतेसम्म सातौँ संस्करण हुँदैछ गण्डकी प्रदेश स्तरीय वालिङमा र हामी त्यसै विषयमा कुराकानी गरिरहेका छौँ। अहिलेलाई पालो भएको छ छोटो व्यापारिक विश्रामको, फेरि उपस्थित हुनेछौँ, हेर्दै गर्नु।
वालिङ महोत्सवको हुन्छ सबैतिर चर्चा, अर्को पटक के हो के हो अहिले हेर्नै पर्छ, अहिले हेर्नै पर्छ। वालिङको महोत्सव आयो, आउनु है गरौँला रमाइलो।
वालिङ महोत्सव 2075 यही माघ 17 देखि 28 गतेसम्म। स्थान वालिङ खेल मैदान। प्रादेशिक कृषि पर्यटन सांस्कृतिक सूचना प्रविधि एवं औद्योगिक व्यापार मेला फेरि आयो रमाउने बेला। प्रत्येक दुई दुई वर्षमा हुने नेपालकै चर्चित महोत्सव वालिङ महोत्सव। याद गर्नुहोस्, यही माघ 17 देखि 28 गतेसम्म वालिङ खेल मैदानमा सहभागी बनौ, भव्यताका साथ सफल पारौं। वालिङ महोत्सवको सफलता नै तपाई हाम्रो सफलता हो। महोत्सवका आकर्षणहरू: अन्तर्राष्ट्रिय माउन्टेन बाइक 100 किलोमिटर पहाडी साइकल यात्रा प्रतियोगिता, कृषि प्रदर्शनी, पर्यटन मेला तथा फोटो प्रदर्शनी, स्थानीय सांस्कृतिक कार्यक्रम तथा वेशभूषा प्रदर्शनी, स्थानीय उत्पादन तथा हस्तकला प्रदर्शनी, बाल उद्यान, हेलिकप्टर यात्रा तथा साहसिक प्याराग्लाइडिङ, आँधी खोलामा निर्मित तालमा डुङ्गा यात्रा, लोकदोहोरी गीत प्रतियोगिता, दैनिक राष्ट्रिय कलाकारहरूको विशेष प्रस्तुति, सूचना प्रविधि तथा शैक्षिक सामग्री एवं पुस्तक प्रदर्शनी। आयोजक वालिङ उद्योग वाणिज्य संघ, वालिङ स्याङ्जा।
हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईको संचारको सहयात्री।
दर्शक महानुभावहरू, पुनः स्वागत छ यहाँलाई वालिङ टेलिभिजन एचडीबाट हाम्रो गौरव हाम्रो शान, वालिङ महोत्सव हाम्रो पहिचान भन्ने मूल नाराका साथ सातौँ वालिङ महोत्सव विशेष कुराकानी गरिरहेका छौँ र हामीसँग वालिङ उद्योग वाणिज्य सङ्घका सदस्य तथा उद्यमी महिला उद्यमी विकास समितिका अध्यक्ष कविता भूषाल र महिला उद्यमी विकास समितिका कोषाध्यक्ष दुर्गा थापा हुनुहुन्छ। हामीसँग अहिले समसामयिक विषयमा रहेर कुराकानी गरिरहेका छौँ। मैले कविताजीलाई जोड्न चाहेँ। वालिङ महोत्सव हरेक दुई दुई वर्षमा हुन्छ, अहिले सातौँ संस्करणमा आइरहेको छ।
हजुर।
वालिङ महोत्सवले वालिङको विकासको लागि कस्तो भूमिका खेलेको पाउनु भएको छ यहाँ?
एकदमै अब राम्रो छ।
त्यसमा त अब हामीले यो दुई दुई वर्षमा गर्ने महोत्सवले गर्दा वालिङको हरेक अब हाम्रो यो वालिङ भनेर पहिला चिनिन्थेन महोत्सव नगर्दै भने अहिले एकदमै देश विदेशमा जुन ठाउँमा पनि नेपालको कुना कुनामा पनि वालिङ कहाँ पर्छ भन्दा स्याङ्जाको यहाँ भन्नु पर्ने छैन, किनभने स्याङ्जा जिल्लामै पहिला वालिङ चिनिन्छ जस्तो लाग्छ।
हजुर, हो,
त्यही भएर यो महोत्सवले हामीलाई एकदमै राम्रो चिनजान गराउने गराएको छ जस्तो लाग्छ।
र भूमिका खेले जस्तो लाग्छ।
हजुर।
यहाँलाई के लाग्छ?
मलाई पनि त्यही हो। अब पहिला स्याङ्जा भनेपछि स्याङ्जा मात्रै हुन्थ्यो, अहिले त स्याङ्जाको वालिङ भनेपछि सबभन्दा पहिला नाम आउँछ। त्यसमा पनि अब हाम्रो यहाँ पर्यटकीय स्थल बनाउने प्रशस्त छ, आँधी खोला छ, हाम्रो पतञ्जलि योग पीठ भइहाल्यो, गरौसुर हुनुहुन्छ, छाङछाङदी मन्दिरहरू हुनुहुन्छ। अब यस्तै हाम्रो सबै हरियाली भनौँ न आँधी खोला सबैले गर्दाखेरि वालिङलाई चिनाउने यो महोत्सवले अझ बढी भूमिका खेल्छ भन्ने जस्तो लाग्छ।
जस महोत्सवले वालिङलाई चिनेर आएको छ यहाँहरूको दाबी हामीलाई पनि विश्वास छ त्यो महोत्सवले चिनाइरहेको छ, तर महोत्सवले गरेका कामहरू पनि धेरै छन्।
खेलको छ, एकदम एकदम चिनाइराखेको छ अझै बढी। हजुर हजुर एकदम।
तपाईँहरूलाई जानकारी नै छ, तपाईँभन्दा जानकारी तपाईँहरूलाई भन्दा धेरै जानकारी त हामीलाई हुने भएन।
हजुर
अब महोत्सवको कुरा गर्दाखेरि भित्र के भइरहेको छ अहिले?
हजुर।
स्टलभित्रहरू स्टलहरू कति बनिरहेको छ, त्यहाँ के के भइरहेको छ?
स्टलहरू बिस्तारै बन्दैछ। 350वटा स्टलमा लगभग अब आधी जति स्टल त तयारी भइसक्यो भने होइन। आफ्नो आफ्नो समितिहरूले पनि आफ्नो आफ्नो ठाउँ अब जस्तै ताल बन्दैछ, अनि अब बाल उद्यानको कामहरू पनि भइराखेको छ।
हजुर,
त्यसपछि अब त्यहाँ जति पनि आकर्षक अब महोत्सवको लागि तयारी छ नि, अब सबै त्यो काम आफ्नो एकदमै छिटो भइसकेको छ, भइरहेको छ।
हामीले विज्ञप्ति पनि हेरेका थियौँ, हामीसँग विज्ञप्ति पनि छ।
हजुर
त्यहाँ नेपाली ग्रामीण बस्ती र परम्परा झल्किने विभिन्न गोलाघर निर्माणहरू भइरहेका छन् भन्नुहुन्थ्यो।
हजुर एकदम गोलघरहरू छ।
यो त परम्पराका कुराहरूलाई धेरै भयो।
हजुर
उहाँले कविता म्याडमले जोडे जस्तै महिलाहरूले बनाउन सक्ने अचारहरू पनि हुने भए, झाँकीहरू हुने भयो, रतेउलीहरू हुने भए, सबै कुराहरू हुने भयो।
हजुर हजुर हजुर।
अब महिलाहरूले गर्न सक्ने आधुनिक किसिमका प्रदर्शनहरू चाहिँ के हुन्छ?
अब आधुनिक किसिमका प्रदर्शनी भन्दा त आफैले बनाएर कि किनेर पनि गर्न सकियो सबै कुरा।
सबै कुराहरू हुन सक्छन् त्यहाँ।
हजुर
आधुनिक भनेको ब्युटिसियनदेखि लिएर त्यहाँका डलहरूदेखि लिएर सबै कुराहरू पर्ने भयो,
हजुर एकदम होइन, त्यो डलहरू हस्तकला सम्बन्धी त सबै नै पर्यो।
पर्ने भयो।
अब ब्युटिसियनमा पनि हामीले आफ्नो यहाँ अब जस्तो नगरपालिकाभित्र हुने ब्युटिसियनहरूलाई म के भन्छु भने आफ्नो जस्तो कामको लागि पनि स्टल लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। अब उहाँहरूले नै आफ्नो लागि अनि त्यहाँ जब स्टल राखिसके आफ्नो पनि प्रचार हुन्छ कि, जस्तो अब यहाँ पार्लर कहाँ हो भनेर आफ्नो पनि प्रचार हुन्छ, कस्मेटिक बेच्न राख्न सक्नुहुन्छ, अन्य कुराहरू त्यसमा पार्लर सम्बन्धी नभए पनि अब मालाहरू भनौँ न महिला दिदी भनेर युज गर्ने ब्यागदेखि हरेक कुरा राख्न सक्नुहुन्छ।
हो हो,
त्यो पनि जमर्को गरेका छौँ, त्यो पनि हुन्छ होला अहिले।
ठिक छ। यहाँ आफैमा अर्को व्यवसाय पनि हुनुहुन्छ, जुन किसिमले यहाँहरूले आफ्नो आफ्नो व्यवसाय गर्नुभएको छ त्यसले वालिङलाई अझ थप टेवा दिएको छ। महोत्सव अवधिभर महिलाहरूले यो व्यवसाय अथवा यो त्यहाँभित्र गर्दै चाहिँ अझ पहिचान पनि हुने, यसलाई सफलता पनि पाउन सकिन्छ भन्ने जस्तो के छ यहाँ?
त्यस्तो के छ भने अहिले हाम्रा महिला उद्यमीहरू अब एकदम महिलाहरू उद्यमशीलमा लाग्नु भएको छ। त्यही भएर अहिले हामीलाई त्यहाँभित्र चाहिने जुन ब्याजहरू हुन्छ, जुन मालाहरू हुन्छ, त्यो हाम्रा यहीँका महिला दिदीबहिनीहरूले नै उत्पादन गर्नुभएको छ।
हो,
त्यो नै अब जे होस् हाम्रो महोत्सवभरि पनि उहाँहरू त्यहाँ बसेर महोत्सवलाई पनि पुर्याउनुहोस् र आफ्नो प्रचार पनि गर्नुहोस् र आफूले जानेका अब पकाउने कुराहरूदेखि लिएर रोटी हेरौँ, अब तरकारी मोमो जे पनि उहाँहरूले जानेका कुराहरूले हरेक महिला दिदीबहिनीहरूले अब गर्नुहोस्।
हजुर।
अब यो महोत्सवमा एकदमै आफू चिनारी हुनुहोस् भनेर हामीले अब त्यसमा एकदमै महिलाहरूलाई
तपाईँले रोटीलाई जोड्नु भएको थियो, मैले केही समय अगाडि नगरपालिका पनि देखेको थिएँ, धेरै महिला दिदीबहिनीले त्यहाँ अर्सा रोटी प्रदर्शन पनि गर्नु भएको थियो, त्यसलाई पनि समेट्ने कुरा थियो, के हुँदैछ?
हजुर हो, त्यो पनि महोत्सवमा आउनुहुन्छ। हाम्रो यो आँधी खोले अर्सा भनेर उहाँहरूले नगरपालिकामा सिक्नुभएको रहेछ।
हजुर हजुर।
अब हामीले जानेको त छुट्टै भयो, अझै त्यो छुट्टै किसिमको छ कि उस्तै छ, त्यो अहिले आउने जुन हाम्रा यो दर्शकहरूले त्यो पनि हेर्न पाउनुहुन्छ। अब छुट्टै हाम्रो घुमाउने रोटीको पनि यहाँ सिकेर एक वर्ष डेढ वर्ष अगाडिदेखि हाम्रो रोटी अचारहरू बनाउने यहीँ महिला उद्यमीहरू उत्पादन हुनुभएको छ। उहाँहरूले पनि अब त्यहाँ महोत्सवमा देखाउनुहुन्छ उहाँहरूले।
अन्य कुराहरू के के छन् जो महोत्सवभित्र महिला दिदीबहिनीहरूले गर्न सक्छन्?
हजुर।
जस्तै तपाईँले अघि हामीले जति कुरा गऱ्यौँ ती बाहेक छोडेर अरू के के छन् जस्तो लाग्छ?
अब त्यो अब उहाँहरू स्टलमा बस्नुहुन्छ। अब स्वयंसेवकमा पनि यताउता महिला दिदीबहिनीहरूलाई हामीलाई अराउन पनि सजिलो हुन्छ।
हो
फेरि महिलाहरूले काम गर्दा एकदम विश्वाससित गर्नुहुन्छ कि, त्यही भएर पुरुषहरूलाई भन्दा हामीले अब महिला दिदीबहिनीहरूलाई अब युवा बहिनीहरूलाईदेखि लिएर अब हाम्रै उमेरको दिदीबहिनीहरूले पनि एकदम गर्नुहुन्छ र आमाहरूले त अब यही टपरीतिरैको कुरा हुने भयो होइन।
हो हो।
उहाँहरूलाई त बसेर हेरिदिनुहोस् र गीत कुनै गीत नमिलेकामा यो यस्तो हुनपर्ने भनेर उहाँहरूले चलनको हिसाबले बस्ने हुनुभयो भने अब हाम्रा दिदीबहिनीहरूले त अब त्यो उसमा
सहभागी भएर
सहभागी हुनुहुन्छ र हरेक ठाउँमा अब काम गर्ने जे काम पाए पनि हामीले गर्छौँ। महोत्सवमा हामीलाई काम दिनुहोस् न भन्दै एकदम दिदीबहिनीहरू आइराख्नु भएको छ। उहाँहरू सबैलाई अब हामीले भित्र आउनुहोस्, भित्र आएर अब भेट्ने र मिल्ने काम हजुरहरूलाई गराउँछौँ। कोहीलाई स्टलमा राखेर गराउँछौँ, कोहीलाई स्वयंसेवक बनाएर गर्छौँ भने अब कसैलाई अब नाचगानमा आफूहरूले जानेका कुराहरूलाई त्यसमा लहर भए पनि उहाँहरूलाई उपस्थित गराउँछौँ भने।
वालिङभित्रको कुरा गर्दाखेरि महिलाहरू विभिन्न उद्यमशीलतामा हुनुहुन्छ, के के गर्नु भएको छ यहाँ? धेरै प्रायः जसो महिलाले, तपाईँले भर्खरै एउटा डाटा दिनुभएको थियो 300-400 कति महिला आबद्ध हुनुहुन्छ उद्योग वाणिज्य सङ्घमा पनि, उहाँहरूले चाहिँ के के गरिरहनु भएको छ समग्रमा छोटकरीमा?
हजुर हजुर। उहाँहरूले अब कसैले फर्निचर खोलेर आफ्नो नामबाट नै काम गर्नुभएको छ, अब कसैले किनारा पसलहरू, कसैले ढाका बुन्नु भएको छ, कसैले झोलाहरू, अनि कसैले गुडियाहरू, भिन्दा भिन्दै काममा उहाँहरू चाहिँ सबै हरेक व्यापारमा केही पनि हामीले महिलाले सकिन्न भन्ने चाहिँ रहेनछ कि हामीले नआँटेर रहेछ।
हजुर।
फेरि हामीले अवसर पनि नपाउने होइन, अवसर पाउँदाखेरि पनि जतिखेर पनि डर लाग्ने। त्यही भएर अहिले कस्तो भयो भने महिला दिदीबहिनीहरूको अवसर पाए हामी केहीमा पनि गर्न सक्छौँ, हामी केही काम गर्न सक्दैनौँ भन्ने चाहिँ त्यो हामीलाई भएको छैन।
अहिले पछिल्लो समय ट्रेन्ड आएको छ एउटा महिलाहरूमा, महिला दिदीहरूमा 30 देखि तल भनौँ टिनेजर एजमा कि अब पढ्ने, त्यस पछाडि आइएल्स गर्ने, विदेश जाने अथवा जापान, कोरिया, अस्ट्रेलिया कता जान मिल्छ जाने, तर यहीँ बिजनेस गर्ने त्यो सोचहरू भइरहेको छैन।
हजुर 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 हजुर।
30 भन्दा तलका महिलाहरू कतिको उद्यमशीलता हुनुहुन्छ जस्तो लाग्छ?
हुनुहुन्छ त्यो उमेरका पनि सबै त्यस्तो दिदीबहिनी हुनुहुन्न।
हजुर।
कुनै पढेर विदेश गएर एकदमै काम गर्न, अब यो यहाँ विदेशमा हामीले जसरी काम गर्छौँ त्यतिको मिहिनेत गरेर यहाँ काम गर्ने भने त हामी धेरै माथि पुग्छौँ। आफ्नो देशलाई बनाउन पर्छ। अब दिदीबहिनीहरू अब पढेर त अलिकति पढ्नै पर्यो, सिक्न, काम सिक्नलाई उद्योग गर्नलाई पनि पढाइ चाहियो होइन, त्यो पढ्न त पढ्न पर्यो।
हो हो।
तर विदेश गएका दिदीबहिनीहरूलाई एकदम पछुतो छ। नेपालमै हामी बसेर आफ्नै ठाउँमा केही उद्योग गर्न पर्छ। महिला दिदीबहिनीहरूलाई सबैलाई ल्याएर यसमा समेटेर हामीले काम गर्नुपर्छ भनेर अब हामीभन्दा साना दिदीबहिनीहरू झन् कसिनु भएको छ, अब विदेश नजाने भन्नुभएको छ।
मैले 30देखि तल जोडेको किनभने उहाँहरू विदेश जानेको सोचमा हुनुहुन्छ कि 30 वर्षसम्म।
हजुर हजुर हजुर
के छ यो महिलाहरू त्यस्तो कतिपय महिलाहरू आउनु भएको छ कि आउनु भएको छैन तपाईँको विचारमा?
होइन, पहिला थियो जब अलि अहिले यतिखेर आएर भनौँ 1-2 वर्ष अगाडि आएर अब विदेशमा भन्दा पनि हामी नेपालमै केही गर्नुपर्छ, हामीले सिप सिक्न सक्छौँ। अब हरेक कुरा सिपैमै, सिप त अब आफैमा नै छ। त्यसपछि हरेक जेको पनि अब व्यापार बिजनेस गर्छु भने पनि मेरो विचारमा पहिलाभन्दा अलिक कम चाहिँ भएको छ है, थोरै कम भएको छ सोचाइमा।
कम भएको छ।
अब कोहीको बाध्यता होला, कोही पढ्न जानु होला फेरि, तर पढेर आएर पनि म नेपालमै केही गर्छु, मैले वहाँबाट पढ्न जे होस् पढ्न जान्छु। अब पढ्न गएर अनि कोही पैसा कमाएर अब हुन्छ नि अलिकति बढी पैसा कमाएर ल्याएर हाम्रै नेपालमा केही नै गर्छु भन्ने अहिले धेरै पाएको छौँ। अब यस्तोहरूमा सबै।
धेरै कुराहरू छन् जो तपाईँहरूको नेतृत्वले गर्न सक्छ।
हजुर
यता टिनेजर एजका युवा युवतीहरूलाई पनि रोक्न सक्ने एउटा ट्रेनिङहरू दिन सक्नुहुन्छ, उता गाउँमा दिनभरि खाली बस्नुपर्ने भाउजूदेखि आमा बुवा हजुरआमासम्मकोलाई ट्रेनिङ दिन सक्नुहुन्छ।
हजुर हजुर।
म कार्यक्रमको अन्तिम अन्त्यमा आएको छु। महोत्सवको समग्र विषयलाई लिएर हामी जुन कुराहरू गरिरहेका छौँ, महिलाको विषयमा पनि बढी फोकस गरिरहेका छौँ।
हजुर हजुर
के छ अब महिला मात्रै नरहेर, महिला सन्दर्भमा मात्रै नरहेर महोत्सव अवधिभर यस्तो यस्तो हुनेछ र महोत्सवले हामीलाई पनि टेवा पुग्नेछ महिलाहरूलाई, प्लस वालिङ महोत्सव सफल बन्नेछ र सिङ्गो देश विदेशमा नै वालिङलाई चिनाउन सकिन्छ भन्ने केही त्यस्तो आधार छ
हजुर। अब आधार त हजुर
तपाईँहरूले तयार पारेको? भनौँ न महिला प्रदर्शनले गर्दा यो प्रदर्शन हुनेछ र हामी यो कारणले अझ पृथक ढङ्गबाट अगाडि बढ्छौँ भन्ने केही छ?
होइन, पहिलाको महोत्सवभन्दा अहिले अझै धेरै नयाँ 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 अब कुराहरू आएका छन् होइन।
हो।
हामीले पहिलाभन्दा अझै धेरै अब मान्छे हामीले दर्शकहरू पनि लगभग 5 करोड हामीले भित्र्याउँछौँ स्याङ्जा जिल्ला भनेका छौँ होइन।
हजुर। हो
त्यो हुँदाखेरि अब मान्छे जति धेरै आए त्यति नै खबर बढी बाहिर जान्छ होला जस्तो लाग्छ होइन।
हो।
अब अहिलेको महोत्सवमा हामीले एकदमै सफल पार्छौँ, अझै पहिलाभन्दा पनि धेरै राम्रो भओस् भनिराखेछौँ। ल अब हामीलाई चारैतिरबाट अब यो साथ पनि दिनुहुन्छ।
भन्नुभएको छ।
अहिले हाम्रो यो स्मार्ट सिटी वालिङ भएको भएर पनि स्याङ्जा बन्दैछ भनेर पनि यहाँ कस्तो होला भनेर अहिलेसम्म नआएको दर्शकहरू पनि अहिले चाहिँ पाल्नुहुन्छ।
बन्दैछ भनौँ, अझ पाल्नु भएन भने पनि हामी अनुरोध गर्दछौँ भन्नु पर्यो।
हामीले एकदमै उहाँहरूलाई अब कुन कुन ठाउँबाट हुन्छ हामीले एकदमै उहाँहरूलाई अनुरोध गर्छौँ।
ठिक छ। रत्यौली लगायतका टपरीका कुरा गऱ्यौँ, लोकगीत सङ्गीतका कुरा गऱ्यौँ।
हजुर
तपाईँसँग चाहिँ के कला छ जुन कलाले आज दर्शकहरूले देख्न सक्छन्? केही छ त्यस्तो? तपाईँहरूले बच्चामा के गर्नुहुन्थ्यो अथवा रतौली गाउनु कति जानुभयो जानु भएन अथवा के छ तपाईँसँग त्यस्तो?
रतौलीको त मैले त्यस्तो जान्दिनँ, आमाहरूले अरूले गाइसकेपछि त अब थपरी लाउन हामीले जान्ने भइयो होइन, अब त्यो त जानिन्न। अब हामीले आधुनिक गीतहरू जान्ने छ, तिजको गीत अझै विशेष जान्ने अब तिज फेरि अहिले भएन
ए ठिक छ, तिजको गीत आज सुनाउनुहोस्। तपाईँलाई आउँछ भने सुनाउनुहोस्, अवसर अथवा मौका कहिले पनि फेरि आउँदैन भनिन्छन्, यो एउटा प्लेटफर्म पनि हो।
होइन। होइन, अहिले अब यो तिजको बेला नभएको भएर त्यो गीत त तिजमै गाउँला, बरु आधुनिक गीतहरू उहाँ साथीले जान्नु भएको छ।
ठिक छ, ठिक छ। दुर्गाजी के छ त्यस्तो तपाईँसँग? त अस्ति हामीले पनि सुनेको थियौँ।
त्यस्तो खासै म कलाकार त होइन।
हो।
अब जस मेरो इच्छा के मनबाटै म यस्तो गाउन पाएको भए म त्यो सक्छु होला, प्र्याक्टिस भएको भयो भने त्यो हुन्छ नि, नाच्न जान्ने मान्छेलाई कहीँ मादर गीत बज्यो भने नाचौँ नाचौँ भए चाहिँ मलाई चाहिँ सङ्गीत अलि बढी नै मनपर्छ। अनि गीत गाम गाम गुनगुनाम जस्तो भइरहन्छ त्यो।
ठिक छ, उहाँले आधुनिक गीत मन पराउनुहुन्छ, तपाईँलाई पनि पक्कै आधुनिक गीत मन पर्ला, साथ दिनुहुन्छ।
म एउटा देशभक्ति गीत गाउनै चाहन्छु है।
हुन्छ।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकोरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरी, म झुक्दैन झुक्ने नेपालको छोरी। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज किन्न, घोटिएर हात पाउ झरी जाऊ रुला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकोरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरी, म झुक्दैन झुक्ने नेपालको छोरी।
तर कोही अगाडि यी हात त जोडिन, कस्तो लाग्यो तपाईँलाई?
एकदमै मन पर्यो मलाई त, मैले तिजमै गाउँछु फेरि।
तपाईँले गाउनु भएन?
हजुर।
तिजको गीत तिजमा गाउनुहुन्छ। हस्, हामी अन्तिम अन्तिममा छौँ र अन्तिम चरणमा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब हाम्रो यो पहिला त सबभन्दा अगाडि त म यो वालिङ टेलिभिजनलाई एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर
उहाँहरूले हामीलाई यहाँसम्म ल्याइदिनु भयो र हामीले अब जानेका कुराहरू हामीलाई बोल्ने मौका दिनुभयो।
हजुर, अझै के छुटेका थिए जो मैले सोधिदिएको भए भन्ने थिएँ अथवा सोध्नु भएन भन्ने लागेको छ भने पनि भन्नुहोस्।
अहिलेलाई त ठिक छ, अब महोत्सवपछि फेरि अझै धेरै जोड्ने छौँ। त्यही भएर वालिङ टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
र हाम्रा यो दर्शक, यो टेलिभिजन हेरेर, वालिङ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म यो महोत्सवमा, यो सातौँ महोत्सवमा उहाँहरूलाई यहाँ एकचोटि जसरी पनि जहाँ जहाँ हुनुहुन्छ यहाँ आइदिनुहोस् भनेर एकदमै अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई अब हामी यो टेलिभिजन मार्फत अब केहीबाट हामीले गर्न नसकेको भए पनि सोधखोज गरेर कतै न कतै एकचोटि हाम्रो यो दुई दुई वर्षमा आउने चाडलाई एकचोटि उहाँहरू उपस्थित हुनलाई एकदमै धेरै धेरै अनुरोध गर्दछु।
हजुर,
त्यही हो हाम्रो वालिङ महोत्सवको लागि।
ठिक छ। तपाईँले के भन्न जोड्न चाहनुहुन्छ?
हजुर, अब जस्तो हाम्रो वालिङ महोत्सव भइरहेको छ, यहाँहरूले हामीलाई प्रत्यक्ष अप्रत्यक्ष जसरी पनि हेर्नु भएको छ अथवा कहीँबाट खबर पाउनु भएको छ भने पनि प्लिज आइदिनुहोस्, चुलै निम्तो भन्न चाहन्छौँ। अनि त्यसपछि विशेष तपाईँहरूलाई वालिङ टेलिभिजन जति हुनुहुन्छ अनि स्पेसली तपाईँलाई सम्पूर्ण टिमलाई हामीलाई बोलाएर आफ्नो भनौँ न महोत्सवको बारेमा कुरा राख्न दिनुभएकोमा एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर
त्यही हो।
यो हाम्रो वालिङ उद्योग वाणिज्य सङ्घको तर्फबाट, महिला उद्यमी विकास समितिको तर्फबाट र
वालिङ उद्योग वाणिज्य सङ्घको तर्फबाट
हजुर,
यो वालिङ महोत्सवको तर्फबाट सम्पूर्ण यो टिमलाई हाम्रो नमस्कार, धेरै धेरै
पूर्णलाई
हस्,
धन्यवाद।
धन्यवाद,
यहाँहरू दुवैजनालाई धन्यवाद।
हवस्, नमस्ते।
नमस्ते।
दर्शक महानुभावहरू, हाम्रो गौरव हाम्रो शान वालिङ महोत्सव हाम्रो पहिचान भन्ने मूल नाराका साथ यही माघ 17 गतेदेखि 28 गतेसम्म सञ्चालन हुन गइरहेको गण्डकी प्रदेश स्तरीय सातौं वालिङ महोत्सव संस्करणको विषयमा रहेर हामी कुराकानी गरेका थियौँ र हामीसँग हुनुहुन्थ्यो वालिङ उद्योग वाणिज्य सङ्घका सदस्य तथा महिला उद्यमी विकास समितिका अध्यक्ष कविता भूषाल र महिला उद्यमी विकास समितिका कोषाध्यक्ष दुर्गा थापा। उहाँहरूसँगको बहस तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यही माघ 28 गतेसम्म सञ्चालन हुने वालिङ महोत्सव विशेष रहेर हामीले कार्यक्रमहरू गरिरहनेछौँ। तपाईँहरूले पनि आफ्ना जिज्ञासा, गुनासा र प्रतिक्रियाहरू राख्न सक्नुहुनेछ। हाम्रो टेलिफोन नम्बरमा सम्पर्क गरेर राख्न पनि सक्नुहुनेछ र हाम्रो फेसबुकमा गएर पनि कमेन्ट गरेर तपाईँहरूले हामीलाई आफ्नो प्रतिक्रियाहरू राख्न सक्नुहुनेछ भन्दै आजको लागि भने निर्धारित समय सकिसकेको छ। म निर्भीक नारायण लगायत सम्पूर्ण वालिङ युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला वालिङ टेलिभिजन HD। नमस्कार।
हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन।